अब आफ्नो रुममेट नभएको बेला होइन, अब गर्लफ्रेन्डलाई नै आफ्नो होस्टेलको रुममा ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई त्यहाँनिर चाहिँ हाम्रो छेउको कोठालाई डिस्टर्ब भयो कि उनीहरूले पुलिस बोलाइदिइहाल्छ। तपाईँहरू होस्टेलमा चाहिँ त्यसरी बस्न चाहिँ एउटा कारणले चाहिँ मिल्छ, तपाईँहरूको चाहिँ धेरै पैसा सेभ हुन्छ। यहाँ चक्लेट बाँडेर राख्ने, एकजनाले एउटा लिऊ, लिऊ एउटा जुन लिनु मन लाग्यो लिऊ।
一個だけ。
一個だけ हितोरी दे 一個だけ। मैले दुई तिनवटा लिइसकेँ, एउटा लिऊ, लुकाएर लिऊ। अँ लिऊ एउटा।
चक्लेट छ यो?
अँ, चक्लेट हो कि, लिऊ न एउटा जुन लियो नि। त्यस्तै दाइ लिन एउटा खाने भयो, लिइसक्यो। ल ठिक छ ल। यहाँ चाहिँ यसरी अब कहीँबाट कोही आयो भने ओखासी भनेको के भन्थ्यौ त नरेन्द्र? ओखासी भने हाँ?
केक।
ओखासी। ल यो जस्तै अब प्रेजेन्ट नै मानौँ न, प्रेजेन्ट।
ओखासी पुरेजेन्टो।
पुरेजेन्टो अब जस्तै आयो भने चाहिँ हितोरीबाट इको रे, अब एकजनाले एउटा मात्रै लिने रे है।
कसको बर्थडे थियो?
ल ट्याक्क ल है, लिइसक्यो। ल दाइ एउटा चुज गर्नु त। केटाहरूले मेन्टोसै उठाइदियो नि त यार, कस्तो बवाल मेन्टोस थियो नि। एउटा बाँकी छ। ल हेर त यहाँ सबै उठाइदियो यार, यो कक्षाले मात्र भ्याइदियो यार, सबै भ्याइदियो यार। ए भाइ यार, तुमने त वो मेन्टोस किसने उठाया? पुरै केटाहरूले त हेर त आमा। भाइ, एक एक निकाल के दो न। केटाहरू त पुरै मार्समेलोहरू पनि निकाले यार। मार्समेलो। ल एउटा ल्याऊ मलाई नि। ल मार्समेलो है। हाम्रो ज्याकपट हान्ने मान्छे तिमीले, मुसा भाइ, तुमने क्या मारा? तुमने सच बोलो, क्या मारा? हाँ, ये उधर उधर। हाँ। नहीं भाई, तुमने क्या मारा? सच में बोलो। हाँ? नहीं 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 भाई, वो जो ओखासी से क्या मारा? ओखासी से, वो ट्रे से क्या मारा? हाँ, दिखा दो। अरे भाइ, ज्याकपट मार दिया यार। हामी 1-2 रुपियाँ हल्का हानेको, उसले पुरै मेन्टोसै उठाइदिएछ यार। नाइस नाइस है। हाँ? मुसा भाइ, मेन्टोस एक मुझे भी देना, ठीक है? ल यस्तो बवाल हान्थ्यो है, यो सुरुमा निस्केको थियो कक्षाबाट, झ्याम्मै मेन्टोस पुरै उडाइदिएछ। मेन्टोस झरिहाल्यो नि यार। मुसा भाइ, फाडो न अच्छे से।
あとあと。
एगो एगो बाँड्दै बाँड्दै सकिन्छ जाएगा। सलमान, सलमान, हाँ हाँ, ठीक है, मुझे मुंह में खिला दो। सलमान, सलमान भाइ, सलमान भाइ, सलमान भाइ, सलमान भाइ, हाँ। यसलाई भन्छ नि त भिआइपी ट्रिटमेन्ट। मेरो चाहिँ D2 आएको छ है। ल अब हाम्रो नरेन्द्रको 90 आएको छ, एकदम राम्रोसँग सुन्ने भएको छ है जाँच। तिम्रो कति आयो रे गौरव? 81 आयो उसको नि। अब 81 वर्ष मर्ने भयो होला। ल ठिक छ। भर्खर अब सरलाई टेस्टको दिएको। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो के को बारेमा हुन्छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। अब हामी कतिजनालाई चाहिँ मनमा चाहिँ एकदम डाउट लाग्छ कि अब हामी यहाँ जापानमा आएर चाहिँ हामी होस्टेलमै बस्न पर्ने हुन्छ र हामी छुट्टै रुममा बस्न मिल्छ कि मिल्दैन, हामीलाई होस्टेल कम्पलसरी हुन्छ कि हुँदैन, होस्टेल बस्यो भने हामीलाई फाइदा चाहिँ के के हुन्छ त नि होइन, र त्यसपछि अब हामी रुम नै बस्यौँ भने पनि हामीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर अब हामी त्यसको बारेमा आज यो भिडियोमा बुझ्न गइरहेको छौँ। र अब यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो पोइन्ट अफ भ्यूबाट भन्ने छु कि हामी कहाँनिर बस्दा चाहिँ एकदमै बेस्ट हुन्छ भनेर, किनभने यहाँ आइसकेर मैले धेरै कुराहरू चाहिँ एक्सपिरियन्स गरिसकेको छु जुन चाहिँ तपाईँहरूले नेपालमा पढेर या देखेर मात्रै चाहिँ जान्नु भएको छैन। र अब म चाहिँ तपाईँहरूलाई सुरुमा हामी होस्टेल बस्नुको फाइदाहरू के के हुन्छ भनेर त्यसको बारेमा बताउँछु।
अब हामी होस्टेल बसिसकेपछि चाहिँ हामीलाई चाहिँ एकदम एउटा प्यारेन्ट्सको एउटा गाइडेन्स जस्तो पाउँछौँ कि हामीले भन्नाले नि। अब हाम्रो होस्टेल भनेको अब हाम्रो स्कुलकै हुन्छ नि त। अब त्यही भएको हुनाले हाम्रो होस्टेलमा केही गतिविधि, केही नराम्रो गतिविधिहरू भयो भने पनि होइन, अब जस्तै हाम्रो केही सामानहरू बिग्रिहाल्यो भने पनि अब हामीलाई एउटा प्रोपर गाइडेन्स चाहिँ हामीले पाउने गर्छौँ। जस्तै हाम्रो के भएको थियो भन्दाखेरि हाम्रो किचनको बत्ती चाहिँ बिग्रेको थियो। अब त्यो किचनको बत्ती बिग्रिसकेपछि हामीले सेन्सेलाई भनेको थियौँ कि सेन्से यो बत्ती बलिरहेको छैन, अब यो चाहिँ प्लिज फिक्स गरिदिनु होला भनेर अब हामीले जापानिजमा भनेको थियौँ। र अब त्यसपछि हामी चाहिँ पढ्नतिर लाग्यौँ। अब हामी स्कुल गयौँ र स्कुल गएर आइसकेपछि बेलुका किचनमा खाना पकाउने बेलामा चाहिँ त्यो बत्ती बाल्दा त्यो बत्ती बलिसकेको थियो कि, यानि त्यो हामी स्कुलमा पढ्ने दौरानमा चाहिँ उनीहरूले त्यो बत्ती चाहिँ बनाइदिइसकेको रहेछ। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि तपाईँहरूलाई केही कुरा पनि अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले एकदम सजिलैसँग चाहिँ ओभरकम गर्न सक्नुहुन्छ। अब जस्तै यदि तपाईँहरू यही ठाउँमा कुनै रुममा बस्नु भएको भए चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भन्दाखेरि केही सामानहरू बिग्रियो भने चाहिँ तपाईँहरूको अब डाइरेक्ट हाम्रोको अब सेन्सेहरू हुन्थ्यो नि त, अब हामीले स्कुलमै गएर भन्न पाइयो होइन, अब हामीले म्यासेज गरेरै छोडिदिन पाइन्थ्यो। अब यता रुममा चाहिँ घरबेटीहरू प्रायः जसो जापानिजै हुन्छन्। अब जापानिजहरूलाई चाहिँ अब प्योर नेटिभ तरिकाले अब बोल्न हामी पनि जान्दैनौँ। अब सेन्सेलाई अब टुटे फुटेको भाषाले अब जापानिजमा बोल्दा पनि उनीहरूले बुझ्छ। अब जापानिज रुममै बस्यो भने त अब जापानिजहरूसँग बोल्न त अब थोरै गाह्रो त हुन्छ नि त, त्यही भएको हुनाले थोरै समस्या चाहिँ हुनसक्छ। र त्यो साथसाथै हाम्रो अब नेपालबाट जापान त विदेश पहिलोचोटि हुन्छ। अब विदेश आइसकेपछि हामीलाई यहाँको रुल्स र रेगुलेसनहरू के के छ अब हामीलाई त्यति राम्रोसँग चाहिँ पत्तो पाइसकेको चाहिँ हुँदैन। र अब यहाँको एकदम एउटा स्ट्रिक्टली मेन रुल्स भनेको चाहिँ हामीले हल्ला गर्न चाहिँ मिल्दैन, बुझ्नुभयो नि। हामी अब जहाँ रुममा बसे पनि हाम्रो छेउको कोठालाई डिस्टर्ब भयो कि उनीहरूले पुलिस बोलाइदिइहाल्छ। यिनीहरू आफू पनि हल्ला गर्दैन, अरूलाई पनि हल्ला गर्न दिँदैन। तपाईँहरू यहाँनिर आइसकेपछि चाहिँ थाहा पाउनुहुन्छ यहाँ रातिमा यति शान्त हुन्छ कि कुकुर पनि भुकेको सुन्नु हुँदैन तपाईँहरूले, यति शान्त गरेर बस्छ यिनीहरू। अब नेपाली त हो नि, अब नेपालीहरूको चाड आउँछ, दसैँ आउँछ, तिहार आउँछ होइन, अब होली सोली आउला, जे पनि आउला, अब स्पिकर घन्काएर अब पुरै रातैभरि नाच्देला होइन, गीत गाइदेला, गिटार सितार हान्देला। त्यस्तो क्रममा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि तपाईँहरूको नेबरले चाहिँ यानि तपाईँहरूको छिमेकीले चाहिँ कुरा लगाइदिने हुन्छ यदि तपाईँहरू चाहिँ रुममा बस्नुभयो भने। तर तपाईँहरू यदि होस्टेलमा बस्नुभयो भने फेरि त्यो होस्टेल भन्ने बित्तिकै त्यो तपाईँहरूको बिल्डिङलाई हेर्ने नै छुट्टै हुन्छ कि, किनभने उनीहरू भनेको बाहिरबाट आएको हो। जे होस् अहिलेसम्म यो जापानको रुल्स र रेगुलेसनहरू चाहिँ उनीहरूले थाहा पाइसकेको चाहिँ छैन भनेर तपाईँहरूलाई चाहिँ गाल पर्दैन। तपाईँहरूको गाल परे पनि सिधै तपाईँहरूको सेन्सेहरूलाई जान्छ र सेन्सेहरूले चाहिँ बल्ल तपाईँहरूलाई भन्छ र त्यो भन्ने बेलासम्म धेरै रिस चाहिँ मरिसकेको हुन्छ। र तपाईँहरूले यहाँनिर चाहिँ ठुलो डिफ्रेन्स पाउन सक्नुहुन्छ। तपाईँहरू नेपालबाट यहाँ जापान आउने बेलासम्म चाहिँ तपाईँहरूलाई होस्टेलमा बस्यो भने चाहिँ केही कुराको चाहिँ तपाईँहरूलाई चिन्ता चाहिँ लिन पर्दैन, किनभने तपाईँहरूको एज अ प्यारेन्ट्स भएरै तपाईँहरूको सेन्सेहरू चाहिँ उभिने गर्छन्। अब जस्तै मैले तपाईँहरूलाई भनिहालेँ, तपाईँहरूको केही सामानहरू टुट्यो फुट्यो होइन, अब बलेन, यताउता चलेन भने तपाईँहरूले सेन्सेहरूलाई नै भन्न मिल्यो। अब त्यो यदि तपाईँहरू चाहिँ सिङ्गल रुममा बस्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यहाँनिर घरबेटीसँग ओनेगाई गर्न, कुरासुरा गर्न होइन, त्यहाँनिर चाहिँ अब तपाईँहरूलाई थोरै गाह्रो चाहिँ पर्छ। र अब त्यही साथसाथै अब यदि तपाईँहरूले साथी ल्याउनु भयो, हल्ला गर्नुभयो, रातिमा धेरै आवाज आयो तपाईँको कोठा भने, अब यदि तपाईँहरू होस्टेलमा हुनुहुन्छ भने त ठिक छ। अब होस्टेलमा त प्रायः जसो अब सबै विदेशी विद्यार्थी हुन्छ होइन। अब होस्टेलमा त अब तपाईँहरूको कोही बङ्गलादेशी हुन्छ, भियतनामको हुन्छ होइन, अब चाइनिज हुन्छ, अब उनीहरूले नि बुझ्छ नि त होइन, अब साथी नै हो, अब करायो भनेर अब सेन्सेलाई कुरा लगाइदिएर होइन, पुलिसलाई त कुरा लगाउँदैन नि त। अब तपाईँ रुममा बस्नुभयो भने त सिधै कसलाई कुरा जाने भयो भन्नु त, पुलिससँग कुरा जाने भयो। त्यही भएको हुनाले यदि तपाईँहरू चाहिँ नेपालबाट जापान आइरहनु भएको छ भने चाहिँ मलाई चाहिँ जे होस् होस्टेलमै बसेको चाहिँ एकदमै बेस्ट लाग्छ। र अब होस्टेलमा बसिसकेपछि चाहिँ अब तपाईँहरूलाई धेरै कुरामा हेल्प हुने भयो। अब तपाईँहरूले हल्ला गर्नुभयो भने पनि तपाईँहरूको डाइरेक्ट पुलिससम्म चाहिँ कुरा चाहिँ जाँदैन, तपाईँहरूको सेन्सेसम्म कुरा जान्छ र सेन्सेहरूले अब यसरी यस्तो नगर उस्तो नगर भनेर तपाईँहरूलाई सिकाइदिइहाल्छन्। र अब होस्टेल बस्नुको अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ धेरै पैसा सेभ हुन्छ। अब कसरी पैसा सेभ हुन्छ भन्दाखेरि अब होस्टेल भनेको चाहिँ तपाईँहरू नेपालबाट जापान आउने बेलासम्म उनीहरूले तपाईँहरूको सबै कुरा चाहिँ ल्याएर राखिदिइसकेको हुन्छ। तपाईँहरूको ओढ्ने ओछ्याउनेदेखि लिएर तपाईँहरूको बिस्तारादेखि लिएर तपाईँहरूको बेडहरू चाहिँ सबै उनीहरूले किनेर यहाँनिर मेन्टेन गरेर चाहिँ राखिदिइसकेको हुन्छ। र अब होस्टेलको रुममा चाहिँ तपाईँहरूले के के पाउनुहुन्छ भन्दाखेरि तपाईँहरूले एउटा फ्रिज पाउनुहुन्छ, एउटा माइक्रोवेभ ओभन पाउनुहुन्छ र त्यसपछि तपाईँहरूले बत्तीहरू पाउनुहुन्छ, एसी पाउनुहुन्छ र त्यो साथसाथै तपाईँहरूले वासिङ मेसिन पनि पाउनुहुन्छ। तपाईँहरूले यति सबै सामानहरू चाहिँ आफ्नो होस्टेलको रुममा पाउनुहुन्छ। र यदि तपाईँहरू चाहिँ अब छुटेर होइन म होस्टेलको रुममा बस्दिनँ, म बाहिरको रुममा बस्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो सामान सबै चाहिँ आफै जोड्न पर्ने हुन्छ। बुझ्नुभयो नि त्यहाँनिर तपाईँहरूको कति खर्च हुन्छ भनेर। र अब तपाईँहरूलाई चाहिँ म यसकै बारेमा एउटा इक्जाम्पल दिन्छु। मेरो साथी चाहिँ फुकुओकामा छ होइन, र ऊ चाहिँ अब स्कुलको होस्टेलमा चाहिँ बसेन, ऊ चाहिँ अब बाहिरी रुममा बसेको थियो। र ऊ बाहिरी रुममा बस्न पर्दा चाहिँ उसले मैले भनेको जति सबै सामानहरू चाहिँ जोड्न परेको थियो। उसले वासिङ मेसिन किन्यो, एसी किन्यो, ओभन किन्यो, फ्रिज किन्यो, बत्ती सत्ती केही पनि थिएन। त्यो बत्ती सत्ती सबै हाल्दा गर्दाखेरि चाहिँ उसको थोरैमा पनि सबै सेकेन्ड ह्यान्डबाट उठाएको हो, त्यही पनि होइन, उसको थोरैमा नि 1 लाख रुपियाँ जति चाहिँ त्यहाँनिर गयो। र अब त्यो सँगसँगै चाहिँ उसको भाडा कति थाहा छ? उसको भाडा चाहिँ 40,000 रुपियाँ एक्लैको लागि। र त्यही साथसाथै उसले के गर्नु पर्यो भन्दाखेरि अब त्यो रुम बुक गरेको नि यहाँनिर चाहिँ अब जस्तै पेस्की हुन्छ नि, एडभान्स बुकिङ चाहिँ पहिल्यै त्यो रिजर्भमा राख्ने रहेछ के। अब त्यस्तो तरिकाले गर्दा गर्दा उसको 2 देखि 2.5 लाख रुपियाँ चाहिँ त्यहीँनिर सक्यो के। र अब तपाईँहरूले यो सँगसँगै अब होस्टेलको चाहिँ के के फाइदाहरू हुन्छ भनेर सबै कुरा चाहिँ बुझिसक्नुभयो होला। अब सबै कुराको फाइदा मात्रै हुँदैन, कुनै कुनै कुराहरूको बेफाइदा पनि हुने गर्छ। र अब त्यो बेफाइदाहरू चाहिँ के हुन्छ होस्टेलको लागि भनेर त्यसको बारेमा नि म तपाईँहरूलाई भन्न गइरहेको छु। अब होस्टेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले आफूभन्दा आफ्नो स्कुलमा पढेको या तपाईँहरूको रुममेट बाहेक अरू मान्छेहरूलाई चाहिँ ल्याउन मिल्दैन, बुझ्नुभयो नि। यदि तपाईँ केटा हुनुहुन्छ भने अब झुकेर नि तपाईँहरूले कोही केटीहरू लिएर आउनुभयो, अब स्कुलमा चाहिँ खबर पुग्यो यो केटीसँग बसेको थियो भन्ने जस्तो भयो भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई चाहिँ धेरै नै समस्या पर्छ। अब यो ठाउँमा तपाईँहरू चाहिँ रुममा बस्नु भएको थियो भने चाहिँ तपाईँहरूलाई यस्तो केसेसहरूमा चाहिँ मतलब हुँदैन, किनभने अब जापानिजहरू प्रायः जसो चाहिँ अब आफ्नै हेर्ने गर्छन्, उनीहरूलाई त्यो दुनियाँदारी होइन, अब यसले के गरिरह त्यसले के गरिरह त्यस्तोमा चाहिँ केही पनि मतलब गर्दैनन् होइन। अब यदि तपाईँहरू होस्टेलमा बस्नुहुन्छ भने चाहिँ यसरी तपाईँहरूले कोही गर्लफ्रेन्डलाई नै अब आफ्नो रुममेट नभएको बेला होइन, अब गर्लफ्रेन्डलाई नै आफ्नो होस्टेलको रुममा ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई त्यहाँनिर चाहिँ ठुलो समस्या चाहिँ पर्न सक्छ। अब हामीलाई पनि सेन्सेहरूले यहाँ जापान आउने बेलामा चाहिँ हाम्रो ओरिएन्टेसन जस्तो भएको थियो, हामीलाई क्लासमा राखेर भनेको थिएन कि आफ्नो क्लासरुमको साथी बाहेक, आफ्नो साथीहरू बाहेक अब कोही केटीहरू यताउता दायाँ बायाँ ल्याएको हामीले थाहा पायौँ भने चाहिँ हामीले सायोनारा टु नेपाल भन्नुपर्छ भनेर भनिराख्यो। अब त्यसको मतलब चाहिँ हामी तिमीलाई बाई बाई भन्नुपर्छ यहाँ जापानबाट भनेर त्यसरी चाहिँ हामीलाई एकदम त्यो डिप तरिकाले चाहिँ वार्निङ दिएको थियो। त्यही भएको हुनाले तपाईँहरू अब होस्टेलमै बस्छु, ल ठिक छ, ल म दाइ ल अब म होस्टेलमै बस्छु भन्ने जस्तो सोच्नुभयो, तर अब यहाँ जापानमा गर्लफ्रेन्ड छ या तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर एउटै सिटी भएर चाहिँ एउटै स्कुल भएर चाहिँ अब सँगै आएर यहाँ पढेर चाहिँ अब तपाईँहरू यहाँ कुरा चाहिँ एकदम दबाएर तपाईँहरू त्यसरी अब भेट्यो भने चाहिँ एकदमै गाह्रो पर्छ। र अब यो केसेसमा नि तपाईँहरू होस्टेलमा चाहिँ त्यसरी बस्न चाहिँ एउटा कारणले चाहिँ मिल्छ। कसरी मिल्छ भन्दाखेरि तपाईँहरूसँग चाहिँ एउटा म्यारिज सर्टिफिकेट भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, किनभने अब पहिले विवाह भइसक्यो भनेर अब उनीहरूले केही पनि भन्दैन। या यदि तपाईँहरू अब यसो एक्स्ट्रोभर्ट हुनुहुन्छ, कुरा खुलाउन सक्नुहुन्छ भने तपाईँहरूले यहाँ सेन्सेहरूलाई भन्दा नि हुन्छ, हामी दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, अब हामी चाँडै बिहे गर्दैछौँ, अब त्यो हिसाबले अब के कसो छ, मिल्छ कि मिल्दैन अब सँगै बस्न भनेर त्यसरी पनि तपाईँहरूले चाहिँ सेन्सेहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ। र अब उनीहरूले जे भन्छ त्यही कुरा चाहिँ मान्नुहोला, उनीहरूको विपरीतमा चाहिँ नजानुहोला। त्यस्तो भयो भने तपाईँहरूको पछि भिजा थप्ने भनेको नि तपाईँहरूको स्कुलले नै हो। त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई भिजामा समस्या हुन्छ र तपाईँहरूलाई चाहिँ नेपाल पनि फर्किन पर्ने हुन्छ। तर यदि तपाईँहरूले चाहिँ कुराहरू चाहिँ केही पनि खुलाउनु भएन, केही पनि भन्नु भएन भने चाहिँ तपाईँहरूलाई यदि होस्टेलमा बस्नु भएको छ भने चाहिँ त्यसरी गर्लफ्रेन्डहरूसँग बस्दा यदि तपाईँहरू गर्लफ्रेन्डसँग भेट्दा चाहिँ थोरै नराम्रो चाहिँ हुन्छ। तर यो केसमा तपाईँहरू यदि रुममा बस्नुभयो भने चाहिँ तपाईँहरू लिभिङमा पनि बस्न सक्नुहुन्छ इजिली है, तपाईँहरूको त्यस्तो केही नै मतलब चाहिँ हुँदैन।
तर सकेसम्म चाहिँ जे होस् अब त्यस्तो लिभिङ जस्तो पाराले चाहिँ बस्नुहुन्छ भने एउटा म्यारिज सर्टिफिकेट लिएर आएको चाहिँ एकदमै बेस्ट हुन्छ। अब होइन ल ठिक छ, यहीँनिर आएर माया बस्यो होइन, अब दुईजनाको कुरा मिल्यो, अब सँगै बस्न चाहन्छौँ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूको रुम चाहिँ बेस्ट हुन्छ, तपाईँहरूको लागि होस्टेल चाहिँ हुँदैन। त्यही भएको हुनाले यदि होस्टेलमा बस्ने सोच गरेर आउनु भएको छ भने चाहिँ अब वर्किङ नलाग्ने बेलासम्म चाहिँ आफ्नो मायालाई चाहिँ अलि टाढै राख्नु होला। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यदि तपाईँहरूले यो भिडियोमा त्यस्तो केही नबुझेको क्वेरिजहरू, केही क्वेसनहरू मनमा अझै छ भने तपाईँहरूले मेरो यो भिडियोको डिस्क्रिप्सनमा रहेको इन्स्टा या फेसबुकको लिङ्कमा गएर त्यहाँनिर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूको क्वेरिज त्यहाँनिर पनि सल्भ गरिदिनेछु। म यो गएको 2 देखि 3 दिन चाहिँ एकदमै बिजी थिएँ। म काम जाने, म पढ्न जाने गर्दा चाहिँ एकदमै मेरो एकदम इसोगासी यानि बिजी बिजी भइरहेको थियो। त्यही भएको हुनाले यो भिडियोमा त्यस्तो प्रोपर स्क्रिप्टिङबाट चाहिँ मैले भिडियो चाहिँ बनाउन पाइनँ। मेरो दिमागमा जे जे खेलिरहेको थियो, मैले जानेको एक्सपिरियन्सहरू जे जे थियो त्यो हिसाबले चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिरहेको थिएँ। र अब यसरी नै अर्को नयाँ एउटा राम्रो भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि म यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद। Enjoy the view.